यी भजनहरू टुक्काहरू हामीले त हाम्रा सन्ततिलाई छोरा नातिलाई सिकाउने हो, हैन?
यस्तो भजन त कति गाएको छन् तर त्यहाँ माने छैनन्।
गाएर पनि खोइ कसले लियो, गाउने मात्रै भयो, मादल ठोक्ने मात्रै भयो, त्यसले आफ्नो व्यवहारमा उतार्न सक्यो भने बल्ल त्यो चाहिँ नि योगी हो, साधु हो, सन्त हो। त गाउँदैमा हिँड्दैमा भन्दैमा त केही पनि हुनेवाला छैन सर।
छैन।
अब तपाईँहरूलाई यहाँ यति बेर बसिसक्नुभयो, मैले यहाँ चाहिँ नि यति यति मायाको चाहिँ नि व्याख्या गरिदिने भएँ। यसलाई अप्ठ्यारो नमानिकन सुन्नुहोला, राम्रो हुन्छ भने भिडियो पनि गर्नुहोला। मेरा भाइ बहिनी मेरा छोरा नाति भएको कारणले मैले यो चाहिँ नि भन्न लागेँ, हैन? यो माया भनेको के हो भन्दा तपाईँहरू दुई भाइ डेली चाहिँ नि म कहाँ कथा सुन्न आउने, मेरा कथाहरू श्रवण गर्ने, तपाईँहरूले लिएर जाने, घर घर परिवारलाई सबैलाई वल्तिर पल्तिरकालाई सुनाउने। अब हाम्रो चाहिँ नि ज्वाइँले अलि धेरै माया पारछ, उहाँ ज्वाइँले अलि ठिक्क उही बाहिरको मात्रै उही हावाको मुखको विश्वासमा जो हो बाहिर देखेको त्यति माया पारछ कि त, उहाँले अलि धेरै पारछ। किनभने श्रीमतीले बिहानै ओछिना ल्याएर चिया दिने, तातो उहाँले हो त नि, तातो पानी पनि पाउने, है, माताजीले पनि चौपट्टै माया गर्ने, मिठो मिठो बनाएर खाना दिने, बाबाले पनि अलिकति पर गयो भने बाबु अलि चाँडो आऊ है, म त भ्यागु भ्यागु हुन्छु तिमी नभए भन्ने, इष्टमित्रसित पनि त्यस्तै रिज आएको रहेछ।
उहाँले हो दुइटै
को? उहाँ बाबु। तपाईँ उही मुखका आधारमा अहिले सासूले जसरी गरिछ, देवर भाउजूले कसरी गरिछन्, त्यही बाहिरको माया मात्रै देखेको, भित्र नपसेको, है। अब ती दुईजना जाँदा जाँदै गएपछि तपाईँहरू दुईटा त कहिले पनि नछुट्टिकन मसित आउनुभयो, एक वर्ष आउनुभयो, 2 वर्ष आउनुभयो, 3 वर्ष आउनुभयो, कथा सुन्नुभयो। मैले बिहान तपाईँहरू आउने बित्तिकै, मेरो सन्तहरू आउने बित्तिकै मैले के भन्छु, श्री गणेशाय नमः, गुरु ब्रह्मा गुरु र विष्णु गुरु देव महेश्वर साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमो नमः, यति भन्छु।
पहिला खाना खाने
यति भनिसकेपछि अनि मैले के भन्छु, बाबु माया गर्नुहुन्न है, प्रेम अन्धो हुन्छ, यो अन्धो प्रेम गर्ने मान्छे अन्धो हुन्छ, त्यो प्रेममा गएर फसेपछि यो जालबाट बाहिर निक्लन गाह्रो हुन्छ, हामीले परमात्मालाई चिन्न सक्दैनौँ, मैले भने है।
खानु खानुहुन्छ।
अनि यही भन्दै जाँदा जहिलेसुकै अब त्यो आएको सन्तहरूलाई मैले त्यही नै भन्छु। अनि भनिसकेपछि उहाँ बाबुलाई रिस उठ्यो, किन माया नगर भन्दा त्यत्रो माया पाएछ नि त, बाबाको त्यत्रो पाएछ, श्रीमतीको त्यत्रो पाएछ, साथीभाइको त्यत्रो पाएछ, सबैको माया उसले प्रशस्तै पाएछ, यो मेरो बोली त अन्धविश्वास जस्तो भयो है। अनि चाहिँ एक दिन भनौँ, 10 वर्षपछि एक दिन दुईवटा सँगै जानुभएको छ, साथी तिमी जाऊ म कथा सुन्न जान्न, किन त्यो गुरुबाले मायै नगर भन्छ, मैले यति धेरै माया पाएको छु, अनि त्यो माया पाएको मान्छे त्यहाँ गएर किन सुन्ने त, म त सुन्दैन भयो भनेर उहाँ चाहिँ नि आउनु भएन। आज आउनु भएन, भोलि आउनु भएन, पर्सि आउनु भएन, उहाँको चाहिँ नि 15 दिनको पिरियड छुट्यो कथा सुन्ने क्या, सुन्ने हो बुन्ने हो एकैछिन भनेर सबै ज्ञान आउने होइन नि त, जति मैले दिन्छु त्यो झोलीभित्र जति अट्छ त्यति अटाउनुहुन्छ होइन। अनि चाहिँ नि त्यति भएपछि उहाँ आउनु भएन। तपाईँ 15 दिन खुरु खुरु आउनुभयो, मनन गर्नुभयो, कुराहरू सुन्नुभयो, जिज्ञासा राख्नुभयो र न मैले भन्न खोजेँ। अहिले त्यहाँ कुरो ननिक्ले भए यो केही पनि आउने थिएन, होइन त, चासो हुनुपर्छ कि हरेक चिजमा। अनि चाहिँ त्यति भएपछि 15 दिनपछि फेरि एक्लै बस्दाखेरि नियासो लाग्यो, अनि मनमा फेरि सोचेँ त्यो गुरुबाको सबै कुरा चाहिँ नि आचरण सबै मनपर्छ, प्रवचनहरू सबै मनपर्छन्, यो माया नगर भनेको चाहिँ नि मलाई मन पर्दैन, तर आज त जानै पर्यो गुरुबासित, त्यहाँ कथा सुन्नै पर्यो भनेर फेरि 15 दिनपछि तपाईँसित जान लाग्यो। उसले भित्र बुद्धि पनि कमाइसक्यो। कस्तो कमा, गुरुबाले माया नगर भन्ने बेला दुईटा कानाभित्र दुईटा उम्ला घुसारिदिन्छु, त्यो शब्द मैले सुन्दिनँ, त्यो नसुनेपछि त आनन्द भयो नि त, त्यही मायाले पो सताएको, अरूकोले सताएको थियो, त्यो नगर भन्ने त पाएको मान्छेले हो। यो दुईटा कानाभित्र उम्लो राख्छु, गुरुले त्यो माया नगर भन्ने बेला सुन्दिनँ, अरू सबै सुन्छु। अनि गयो 15 दिनका दिन अनि ठ्याक्क चाहिँ जानुभयो कता, बाबु तिमी त हिजो अस्ति आएको थिएनौ त, अनि आज फेरि किन आउनु मन लाग्यो त नि, मैले त यस्तो अगतिलो माया नगर भन्छु, अनि यस्ता कथा सुन्न तिमी किन आउनु पर्यो, किन आएको? त्यही गएको साथीले हिजो अस्ति नि भनिदिनु भयो गुरुलाई, अरू गएकाले पनि त आइराखेको साथी नाम्दा के भएर आएन भन्दा तपाईँको यो शब्द मन परेन। के मन परेन? माया नगर भन्ने शब्द मन परेन है भनेर भन्छ। त्यो दिन त गयो। अनि बाबु किन यस्तो गरेको भन्दा यस्तो यस्तो हो गुरु, सबै कुरा चित्त बुझ्यो, तपाईँको त माया नगर भन्ने मन परेन। किन नि बाबु? मेरो श्रीमतीले बिहानै पछि तातो पानी ल्याएर दिनुहुन्छ, चिया ल्याएर दिनुहुन्छ, हरेक चिज सबै ल्याएर दिनुहुन्छ, आमाले मिठो मिठो पकाएर खाना दिनुहुन्छ, बाबाले कहीँ गए पनि आत्तिनुहुन्छ, अनि छिट्टो फर्केर आइज है बाबु भन्नुहुन्छ। यही कारणले गर्दाखेरि तपाईँको यो माया नगर, यति धेरै माया पाएको मान्छे माया नगर भन्दा यत्रो माया पाएर मायामै हुर्केको मान्छे माया नगर भन्दा मलाई चित्त बुझेन गुरु। तपाईँले जो माया नगर भन्नुहुन्छ त्यति बेला मैले कानमा उम्ला घुसार्छु, मैले त्यो शब्द सुन्दिनँ, अरू सबै सुन्छु है। ओहो, त्यत्रो मायामा हुर्केको तिमी त माया तेरो स्वास्नीको माया कति रहेछ मैले अहिले भर्खरै देखाइदिन्छु। अब यहाँ है तिम्रो श्रीमतीको माया कति रहेछ, तिम्रो बाउको माया कति रहेछ र चाहिँ तिम्रो आमाको माया कति रहेछ, त्यो अहिले तिम्रा अघिल्तिर मैले छर्लक्क बनाइदिन्छु। तिमीलाई मैले एउटा सूत्र दिन्छु, यो सूत्र तिमीले प्रयोग गर भनेर बाबुलाई गुरुबाले भन्नुभयो। गुरु त्यस्तो सूत्र के छ मलाई सिकाउनु न त त्यसो भनेर भने चाहिँ तिम्रो चाहिँ जीवनमा सबभन्दा मनपर्ने खाना के?
खानुहुन्छ क्या? खाना खाँदै हिँड्नु भएको।
आज यो चाहिँ नि खाना खाऊ, यो चाहिँ नि खाना बनाई भनेर श्रीमतीलाई चाहिँ नि भन।
खानुहुन्छ त? खाना खाँदै हिँड्नु भएको। खानुहुन्छ त लिइदिएको ए खोइ त एउटा
तिम्रो खाना पर्सनको खाना के भन्दाखेरि मेरो पर्सनको खाना खिर र हलुवा मनपर्छ।
खाता
त्यसो भने तिम्रो जेबबाट पैसा निकालेर खिरलाई र हलुवालाई पुनी, अथवा खिरमा पनि काजु किसमिस बदाम नरिवल चिनी घिउ मिसाइयो भने मिठो हुने हो।
खाता निकालिदिन्छु।
त्यो चामल र दुध हालेर पकाउनु भने त भातै जस्तो हुन्छ, चिनी नहालिकन खिर पनि हुँदैन। उही भात र त्यो त बराबरै हुन्छ, दुध त हालेको स्वाद आउँदैन, के आउँछ? हो, नआउने भएको कारणले यति तिमीले गोजाबाट पैसा निकालेर तिम्रो श्रीमतीलाई देऊ।
नानी यहाँ कसरी
तिमी श्रीमती चाहिँ बजार जान्छन् र त्यो सबै सामग्रीहरू किनेर लिएर आउँछिन्। त्यो सबै सामान किनेर लिएर आएपछि तिमीले चाहिँ नि श्रीमतीले भित्र पसेर आगो सागो फुक्छिन् अथवा ग्यास त्यहाँ पकाउन लाउँछिन्।
सबै हाल्नु फेरि।
त्यति बेला तिमी ठ्याक्क पिँढीमा गएर त्यो झ्यालबाट भित्र चियो गर, हेर कसरी पकाउँछ। त पाक्न त पाको, त्यहाँ चिनी आयो कि आएन भनेर त चाट्न पऱ्यो नि त, नचाटिकन त थाहा हुँदैन, त्यो देखेर मात्रै मिठो भयो भनेर त भन्दा जिउरालाई स्वाद चाहिन्छ। त्यो हेर, तर त्यसले खाएको होइन है, फेरि त्यो जुठो हालेको होइन। अहिलेको यो चलन हामीले पनि गऱ्यौँ त्यस्तो। कतिपय अहिले सत्यनारायणको पूजामा जानुहुन्छ, प्रसादीमा जानुहुन्छ, कहीँ पनि जानुहुन्छ, त्यहाँ कुकलाई 1000 रुपियाँ दिहाडी, 1500, 2000, 2500 रुपियाँ दिनुहुन्छ। त्यहाँ मान्छेको मौका हेरेर त्यो कुकले त्यो पकाएको तरकारी तपाईँको मटन के हो, पहिला डाडुले चाहिँ नि यो हातमा हालेर ओल्तिर पल्तिर मान्छेहरू ल्याप्प चाट्छ, जिउराले सर्लक्क चाट्छ। अनि त्यो तातो भयो, जिउराले थाहा पाएन। फेरि अर्काचोटि के गर्छ, त्यो डाडु लगाएर ठ्याक्क यो त लपर चाटो जिउराले, यो हात जुठो छ, अनि उसलाई जुठा चोखाएको थाहा छैन, त्यही डाडु ल्याएर फेरि अर्काचोटि ठक्क ठक्क यहाँ ठोको लप्रक्क चाटो। अब यति भएपछि ठिक भयो। किन गर्नु पऱ्यो त्यो? स्वास्नी पनि पाल्ने हो, छोराछोरी पनि पाल्ने हो, पैसाका लागि गर्नु। सत्ता त छैन को छ र, सत्यतामा छैन। यही कारणले अनि बुढाले हेरो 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 त्यति गरिसकेपछि अनि अन्तिममा चाहिँ नि तिमीले के गर, अब पाको खिर पनि पाको, हलुवा पनि पाको, अब 5 मिनटपछि मेरी बुढी मलाई उठाउन आउँछ खाना खान भन्ने बेला तिमीले एउटा नाटक गर। के नाटक गर्नु पर्यो गुरु त्यो? तिमी मरे जस्तो भइदियो, जिउरो टोका। अब मैले यति भनेपछि 5 मिनट पहिले यो मुखमा अलिकति फिस सँगेला थुकको चुक्क चुक्क गरेर निकाल, अनि त्यो दुलै खाना उठ्न बुढालाई लिन आउने बेला तिमीले चाहिँ नि जिउरो टोकेर मरे जस्तो नाटक गर। 5 मिनट सास नफेर, 5 मिनट सास नफेरेर मरिँदैन, नाडी पनि नचला है। अनि तिम्री बुढीको माया कति रहेछ त्यति बेला थाहा। कसले भनौँ? गुरुले। अब भित्र पाएको अरो बाहिर आयो, ठ्याक्क चाहिँ सबै कुरा हेरो। अब दुलै, अथवा दुलै आउँछ पहिला बा आमालाई बोलाउन जान्न, जान्छ जान्न, पहिला मालिकलाई बोलाउन आउँछ। अनि मालिकले गएर बल्ल बा आमालाई नै बोलाउन भनौँ भने बोलाउने हो। त्यसले गएर पहिला सासू ससुरालाई बोलाउँदैन, कसैले पनि बोलाउँदैन, बोलाउँछ र बोलाउँदैन। अनि चाहिँ नि अब त्यो बाहिर आयो, बाहिर आयो, छामो छाती छामो, सास सास त फेरिया छैन, जिउरो टोको, ओहो बुढो त मरेछ। अब यो वल्तिर पल्तिर सासू ससुरालाई खबर अरे भने यति दुःख बनाएको त्यो खिर पनि फाल्न पऱ्यो, त्यो हलुवा पनि फाल्नु पऱ्यो है। बुढाले कमाएर ल्याएको पैसा कति खर्च अरे, खुट्टा खाला फाली फाली दोकानमा गएर किनेर लिएर आएँ, यो पहिला कप्ला कुप्लुक्क खान्छु अनि बल्ल ससुरालाई गएर सासूलाई गएर खबर। त माया चाहिँ नि खिरमा थियो कि पोइमा थियो है? भित्र पसेर त्यो कप्ला कुप्लुक्क खिर खाई, 4जनालाई पकाएको खिर, 4जनालाई पकाएको चाहिँ नि हलुवा। अथवा एउटा भुँडिया 8जनाको त एउटा भुँडिया त अटेन, अटेन अनि नअटेपछि त्यो खिर जति त खाई, कोचेर बल्ल बल्ल गरेर खाई, खाइसकेपछि अब त्यो चाहिँ नि हलुवाको दिउरो लगाएर भँडारतिर लुकाई, त्यहाँ देखाउन त भएन नि त पर। अनि चाहिँ ठ्याक्क चाहिँ बाहिर, ए मेरो परमात्मा कसरी चाहिँ मेरो बुढालाई त हरेर ल भने कराउनु त बाहिर लोकाचारका आँसु बाहिर आँखामा देखिए। त्यति गर्दा गर्दै सासू ससुराले थाहा पाउनुभयो। सासू ससुराले थाहा पाइसकेपछि के भयो के भयो बुहारी भनेर आउँदा तपाईँको छोराले त हेर्नु त संसारै छोडेर जानुभएको छ, के गर्ने कसो? ए मेरो छोरो मरो भनौँ, बाउ पनि चिच्याउन ला, उता आमा पनि चिच्याउन ला, बुढी पनि चिच्याउन ला। अब वल्तिर पल्तिरको चाहिँ नि छिमेकीहरूले थाहा पाए, सबैले थाहा पाए। थाहा पाइसकेपछि के भयो, सबै चाहिँ भेला भए जोरिए। अनि गुरुबाको कुटी पनि त्यहीँ थिम नजिकै रहेछ गाममै। अनि त्यो केटालाई मैले दिएको सूत्र परे गरो है, श्रीमतीको माया त केटाले देखिहाल्यो, अब यसका बाउको र आमाको माया देखाउन त म जानुपर्छ।
भनेर गुरुबा हत्तर पत्तर त्यहाँ जानुभयो। त्यहाँ गइसक्नुभयो। त्यहाँ गइसकेपछि चाहिँ गुरु के भयो के भयो के भन्नु, हेर्नु न हाम्रो छोरो मर्नु मरिसक्यो, यस्तो भयो उस्तो भयो, यसलाई बचाइदिनु पर्यो। नात्या नात्या केटालाई केही पनि भएको छैन, म छु त, म हुँदा हुँदै किन तिर अन्त म बचाइहाल्छु नि भनेर गुरुबाले भन्नुभयो। त्यति भनिसकेपछि तपाईँको घरमा एउटा काँसाको कटेउरी छ कि छैन? काँसाको कटेउरी छ भने काँसको कटेउरीमा यति जल ल्याउनु त भन्नुभयो। अनि काँसाको कटेउरी त छैन गुरुबा, कसैको घर हुन्छ भन्नु पनि छैन क्या होइन, त्यो पूजा गर्दा दिँदैन, खोजेर नि काम चलाउनु पर्छ नि त, घर नभएको कुरा होइन। अनि त्यो काँसाको कटेउरी चाहिँ पल्तिर गएर पल्तिरबाट ल्याएर त्यो कटेउरीमा अलिकति जल राखियो। तपाईँहरूले पानी भन्नुहुन्छ, यसलाई राम्रोसँग भन्नु होला, हामीले पानीलाई जल भन्छौँ है। त्यो जल चाहिँ नि राख्यो। ल अब छोप्ने फुक्ने के के गर्ने हो गुरुबाले सबै कुरा गर्नुभयो। यसो आफ्नो कन्चेटतिर हान्नुभयो, यता यता हान्नुभयो। ओहो हजुर तपाईँहरू तिनजना हुनुहुन्छ नि, तपाईँको दुलोही, तपाईँको आमा, तपाईँको बाउ, यी तिनजना मध्येमा जसले यो पानी खान्छ त्यो मान्छे मर्छ, यो छोरो उठ्छ। तपाईँहरू तिनजनामा खडा हुनु त को मर्ने हो है? त्यो छोरालाई बचाउन बाउ पनि मर्न चाहँदैन है। अनि चाहिँ गुरुबाले के भन्नु, तिमी पित्र परेका, तिमी डाँडा गएका, तिमी नि मरे हुन्छ बुढा छोरा, यो पानी तिमीले खाऊ, छोरा त उठाउनु पऱ्यो नि यार, त भर्खरको छ, यसले गरेर खाला नि त, किन तिमी बाँचेर के काम छ त, त्यो अर्थै छैन, तपाईँले खानुहोस्। गुरुबाले मलाई पो मार्न खोज्नुहुन्छ, यो मेरो छोरो त कमलै छ क्या, ढोटो छ, यसलाई अर्ती बुद्धि दिन परेन, कहाँ आजै चाहिँ नि म मर्ने हो, बरु ऊ त सुवास्नीलाई खुवाइदिनु त, त्यो आमा चाहिँलाई खुवाइदिनु त, त्यो मऱ्यो हुन्छ नि त बरु। अब उसको पाम्ने काम हो पाई, बुहारी ल्याउने काम हो ल्याइ, छोराले पाम्ने हो पाम्छ, अनि त्यो रानी बसेर के काम, त्यसलाई मारिदियो हुन्छ, ल खानिदेऊ त्यता ज्वाइँ त्यता खुवाइदियो। हेट यो डाँडा यो खाने र हौने मात्रै तेरो के काम छ, तैँ मर्न म किन मर्ने नि, तेरो छोरो काँचो छ भने मेरी बुहारी नि त काँची छ, त्यसलाई मैले सिकाउनु पर्दैन, तँसित बसेर सिकाउने हो भनेर चाहिँ नि उता चाहिँ फेरि बुढीले पोइ मरे हुन्छ भन्छ, पोइले जोइ मरे हुन्छ भन्छ, मर्ने गो। अब गुरुबालाई त धर्म सङ्कटमा हालिदिए, ए नानी प्रेम गरेको त तिमीले हो, अब चाहिँ नि तिमी मर भयो, बाउ मर्न नि मानेन, आमा मर्न नि मानेन, अब चाहिँ नि तिमी मर, म के खाँचाले मर्ने है? 9 महिनासम्म त्यो आमाले गर्भमा बोकी, त्यो स्थान चुसाई, त्यसलाई तोते तोते भनेर खान सिकाई, हिँड्न सिकाई, अनि चाहिँ त्यसकी आमा त मर्न सकिन। अनि त्यति गरेर संसार चिनाएको बाउ त मर्न मानेन, त्यो पित्र परेको बाउ, म त भर्खर छु अलिअलि केही गरेर खाला नि त, यो मऱ्यो भने मैले अर्का यस्ता त 10वटा फेला पार्छु, म किन मर्ने नि त, म अर्कै छोरीलाई के खान्छु है भनेर त्यो पनि मर्न आँटिन। त्यहाँ तिनैजना कोही पनि मरेन, त्यो केटो त मरेको छैन, माया देखाएको हो क्या त्यो है। अनि गुरु कोही पनि मर्दैन, अह हामी त कोही पनि मर्दैन। अब चाहिँ नि ल मैले अब तिमीहरू कोही माया देख्यौ नि, सबैले देख्यौ, मायाको अर्थ यही। गुरुबाले भनिदिनु भयो, दुई थोपा पानी यसो यसो अर्नु भयो, छम्किनु भयो, केटालाई उठाइदिनु है, केटालाई उठ्यो, उसले त नाटक गरिदियो है। अनि त्यहाँबाट ठ्याक्क उठेर पहिला गएर श्रीमतीको चुल्ठो समातो है, तेरो माया मसित थियो कि खिरा भजलासित थियो है है। अनि बाउको माया नि देखो, आमाको माया नि देखो, श्रीमतीको माया पनि देखो। यो बाहिरी मायामा तपाईँ हामी व्याकुल छौँ। यो हुँदा तपाईँ जाँदाखेरि कोही जाने पनि होइन, म जाँदा कोही जाने पनि होइन। त्यो लोकाचारका आँखामा यसो आँसु देखाइदिने हो। यो हामी यही चाहिँ नि खुसी यही हो बनाएको छौँ, आनन्द यही हो बनाएको छौँ। असली आनन्द कहाँ छ तपाईँ हामी कसैलाई थाहा छैन। त्यो असली आनन्द मेरा तिता मिठा दुई चारवटा चाहिँ श्लोकहरू मेरो बाबुहरूलाई यहीँ सिकाएर यहीँ सुनाएर मायाको एउटा परिभाषा दिन सफल भएँ। तपाईँहरूले कसरी हेर्नुहुन्छ कसरी लिनुहुन्छ यसलाई मौन धारण गर्नु होला। तपाईँहरूले नै परीक्षा लिँदा हुन्छ के, घर घर यो आफूले जानेको कुरा अरूलाई दिँदा नि हुन्छ होइन, कतिको हुन्छ। अहिलेको चाहिँ चलन चल्ती चलन यही छ। ल राधे राधे।